यो हो हाम्रो गाउँ। अनि यो गाउँमा तीनजना दाजुभाइ बस्दथे। तिनैजनाको पैसाको अभावले गरेर तिनैजना विदेशतर्फ लागे। अनि विदेशबाट आएर के गरे यो भिडियोमा हेर्नुहोला।
होइन कति बज्यो? 3:25 भइसकेछ त, अहिलेसम्म साइला जेठा आएको छैन। अनि विदेशमा बसेका तिनीहरू त। होइन जेठाको घर जानुपर्छ होला एकचोटि।
होइन साइलर कान्छा आएन त हौ, म बस्दा बस्दा थाकिसक्यो हौ।
होइन जेठा, म चाहिँ तल पर्खिँदा पर्खिँदा गलिसकेको थिएँ क्या पर।
म पनि अहिले आएको हो, यहाँ अहिले आएर बस्दैछु हौ।
होइन अनि के हो, अनि पैसा त दौडिलाई सिक्यो अनि विदेशबाट जेठा?
होइन यो मम्मीहरूलाई यसो कोसेलीहरू लुगाहरू ल्याइदिएको छु हौ।
ल हो र हेर, मैले पनि कोसिस ल्याएको छु नि मम्मीको लागि। अनि
अनि तैँले नै दह्रो पैसा जमाइरहेको छि क्या हौ?
पैसा कहाँ आउनु हो जेठा यार, दिनदिनै पठाउनु पर्छ मम्मी बुबालाई। अनि जेठा साइला चाहिँ आएन?
खोयो म पनि त्यही साइलालाई पर्खेको, साइलालाई तल पर्खेको, आउँदै आउँदैन।
होइन साइला त विदेशमै बस्यो कि के हौ?
त्यही र त यति बेला छुट्टी पाएन है क्या योपालि।
त्यही त, अब कति याद आइरहेछ यार उसको त।
त्यही र त जाउँ हो कान्छा, हाम्रो बारी हेर्दै गएर गफ गरौँ।
ल जेठा जाउँ ल। अब के गर्नु होइन, जिन्दगी यस्तै रहेछ, अब गाह्रो छ हौ।
कान्छा यहीँ बसौँ ल।
ए ल ल जेठा, हुन्छ हुन्छ।
गल्ली हो।
अँ लास्ट लामो बाटो थियो। ए
अनि कान्छा विदेशमा त के गर्दैछस् हौ?
होइन गाह्रो काम थियो जेठा, बिहानै उठ्यो गयो, तर काम चाहिँ त्यही हो, रङहरू लगाउने, यसो घर सर सफा गर्ने। तर नि सेलेरी थोरै थोरै आउँथ्यो, तर बेलैमा पढिएन, के गर्नु, गाह्रो रहेछ हौ जिन्दगी।
पढ्नु पाइएन।
अनि जेठा तेरो चाहिँ विदेशमा कस्तो कामहरू थियो त अनि?
ए के भन्नु, साउकानी किचकिचे पऱ्यो, त्यही प्लास्टरले काम बिहानदेखि उठ्यो काम गर्नु थाल्यो, बेलुका 7 बजीसम्म काम गर्यो, त्यही हो।
गाह्रो रहेछ तेरो पनि त्यसो भए त।
गाह्रो छ नि हौ, गाह्रो छ, र भने दुःख सुख गरियो।
अँ त्यो त गर्नु पऱ्यो नि अब, फ्यामिलीलाई अब हामीले अब पाल्नु पऱ्यो है। अनि जेठा हामी विदेश जानुभन्दा अगाडि के लुकाएको थाहा छ नि होइन?
ए अँ ल सोनामी, यो चाहिँ हामी विदेश जाँदैछौँ, विदेशबाट आएर खानुपर्छ ल, सँगै बसेर तिन दाजुभाइ।
ए ल ल ल, रुखमा पुरिराख्नुपर्छ नि त।
ल यहीँ पुर्दिउँ होला नि।
अँ यही रुखमा पुर्दिउँ पुर्दिउँ।
ल त सोनाम पक्री, म एउटा डन्ठी खोजेर आउँछु।
ल ल ल, उहाँनिर उहाँनिर पुर्नुपर्छ।
यहीँ गाडिदिउँ होला हौ नि।
अँ
भनेपछि हामी तिन दाजुभाइ बसेर खानुपर्छ।
खानुपर्छ अब। अलिक अलिक गहिरो है, अलिक गहिरो।
ल ले त हुन्छ होला हौ, हेर त।
अँ हुन्छ हुन्छ ल। कपुर त लु। यो रुख अब त हामी कति ठुलो हुन्छ होला अब।
अन्त धेरै पछाडि आउने पर्ने भयो।
त्यही त। हुन्छ लु। लु अब जानुपर्छ भन्थ्यो।
जाउँ जाउँ। लु जाउँ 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 कान्छा, त्यो ठाउँमा हामीले राखेको ठाउँमा जाउँ ल।
ल ल ल जेठा जाउँ ल जाउँ।
आम्मामा कान्छा कत्रो रुख भएछ त नि यो त।
आमा हाम्रो त यत्रो थियो त हौ अनि।
बस ल।
ल ल जेठा।
यही चिज होइन
होइन फोहोर लाग्यो पनि मान्छे कडै हुनुपर्छ तर जेठा
छ, कडै छ।
हो। ल जाउँ ल, अब भट्टी बसाङ लु, खै म तेरो बोकिदिन्छु ल।
ल जाउँ ल। त्यो रहेछ ठाउँ चाहिँ। बसौँ ल।
ल ल जेठा, लु झोला म यहाँ राख्छु ल।
राख्दै राख्दै त्यहीँ राख्दै गल्यो हो आज त।
होइन यो भट्टी त पहिले त कस्तो दामी थियो त, अहिले त के भयो अनि?
खै हो
होइन नयाँ मान्छे भएर आयो कि के हो जेठा?
त्यही छ, केही चिन्नु छोड्यो त होइन। साउने दुईवटा गिलास ल्याउने हौ। हो
लु खाउँ ल, सुरु गरौँ ल।
ल
चेस लु। माल चाहिँ पुरानै भए पनि तर खतरा रहेछ हौ।
गाउँले हो नि त हौ। अनि
होइन जेठा, साइला चाहिँ किन आएन? धेरै याद आयो साइलाको त।
त्यही त नि, केटो किन आएन, बा बोसले छुट्टी नदिएको पो हो कि। आउनु याद त आइरहेछ नि मलाई नि।
त्यही त, धेरै याद आयो। उसँग त्यो खेलेकोहरू बसेकोहरू धेरै याद आइरहेछ हौ।
मलाई नि त याद त आइरहेछ नि, के कारणले नआएको होला?
खोइ अब कलसल गर्नु पनि नम्बर छैन, अब के गर्नु अब त्यो मान्छे खोइ न फेसबुक आइडी भेटिन्छ न के न नम्बर नै छ, के गर्दैछ अब के गर्नु हौ।
अन्त खै हो के गर्नु गर्नु।
जेठा, तँलाई पुनम याद छ?
याद छ नि हौ, उसको आँखा, उसको ओठ, उसको झुम्का, मोटी मोटी भयो भने राम्री त राम्री नि।
राम्रो त राम्रै थियो हौ, मलाई पनि मन पर्थ्यो हौ।
असाध्यै मन पर्थ्यो क्या मलाई पहिले। कहाँ थियो होला ऊ पनि।
खोइ अब
साँच्चै विक्रम कहाँ गयो, 2-3 दिनमा देखा नपरेको।
खोइ विक्रमको घरमा पनि ऊ आमा बिरामी हुनुहुन्छ अरे, त्यसले जहिले घाँस काट्न जान्छ। खोइ कहाँ गयो कहाँ गयो, अब आजकल देखा पनि पर्दैन।
तैँले पनि देखेको छैनस्, भेटेको छैनस्?
मैले कहीँ देखेकै छैन हौ।
ए
सलन, तँलाई कस्तो केटी मनपर्छ नि?
मलाई सोझी होस्, संस्कारी होस्, दुब्ली नभए पनि मोटी होस्, तर मेरो बाबालाई माया गर्ने होस्। ऊ अहिले यहाँ भएको भए म उसलाई नै हेरिबस्थेँ।
सलन, त त्यहाँ लकडाउनमा छ?
औ मलाई त्यो केटी असाध्यै मन पर्यो हौ। त्यो केटीलाई पटाउनुलाई के गर्नुपर्छ होला हौ?
मसँग एउटा प्लान छ, एउटा त्यसलाई लेटर लेखेर दिउँ।
के भन्न,
मैले लेटर लेखेर पनि राखिरहेको छु कि टक्क दिनुपर्छ, ठ्याक्क पट्टिन्छ क्या। यहाँ मसँग लेटर छ हौ।
राम्रो त लेखेको छस् नि,
ए कसम कति राम्रो लेखेको छु मैले यो।
पढेर सुना सुना।
ए ल ल ल। प्रिय सोल्टिनी, मैले तिमीलाई पहिलो पटक देखेँ अनि तिम्रो नाम मैले मेरो मुटुभित्र लेखेँ। यो जुनको कसम, राति चम्किने ताराको कसम, कसम म तिमीलाई धेरै माया गर्छु। तिमी र म मुना मदन जस्तो माया गर्नुपर्छ। अरूले जे सोचे पनि हामी हाँसी खुसी जीवन कटाउनुपर्छ। म तिमीलाई धेरै माया गर्छु। तिम्रो सोल्टी सलन।
जा त यो पुऱ्याएर सोल्टिनीलाई दिएर आइज, अनि उसको नाम पनि सोधेर आइज ल।
ल ल।
जा त।
सोल्टिनी,
हजुर।
तिमीलाई सोल्टीले लेटर पठाएको थियो।
हो।
यो त रक्सी खान्छस्?
अह, म अबदेखि रक्सी चुरोट केही खाँदिनँ।
यो सोल्टिनी कति डर हो, मलाई गालामा कम्ता डर हानेन हौ यार, अहिलेसम्म दुखिरहेको छ यार। आम्मामा।
सोल्टिनी कसको हो त हौ? राम्री माने राम्री, दरी माने फेरि उस्तै दरी, काम पनि उस्तै गर्छ। सोल्टिनी कसको हो? त्यसै मन पराएको हो मैले।
त्यसो भने चाहिँ भोलि सोल्टिनीलाई प्रपोज गरे त।
गर्छु नि हो, जसरी गर्छु। भोलि मैले डाँडामा बोलाएको छु, तर त पनि होइन ल, अलिक डर लाग्छ क्या मलाई सोल्टिनी हो।
ल ल। ए ल ल। आज चाहिँ सोल्टिनीलाई प्रपोज गरे।
ल टेन्सन नगर न, म
आज गर्ने, आज चाहिँ प्रपोज गर्ने। सोल्टी त उहीँ रहेछ त नि।
सोल्टिनी,
हजुर।
सोल्टिनी आयो त।
सोल्टिनी तपाईँसित थोरै काम थियो, यहीँ बसेरै कुरा गरौँ न।
के काम होला? हुन्छ।
सोल्टिनी हजुरसित थोरै काम थियो, आज होइन भोलि माथि डाँडामा आउनु नि हुन्छ?
हुन्छ, आउँछु नि।
होइन, यति रात परिसक्यो, सलन अझै आउँदैन कि सोल्टिनीले राखो त्यसलाई? छिटो खोज्नु जानु पर्ला त्यसलाई।
ए रातिको 12 बजिसक्यो, त चाहिँ यहाँ पो छस्? तर मैले घरमा खोज्दा खोज्दा।
सलन, तैँले रक्सी खाँदिनँ भने किन नखाइ? हँ?
म त उसको मनमा बस्नै सकिनँ यार, उसको मनमा त अरू कोही नै रहेछ।
अनि त्यसो भन्दा रक्सी खानुहुन्छ त अनि?
के गर्नु, तेरो त छोडिदियो यार, मलाई तेरो छोडिदियो, म खान्छु यार आज।
रक्सी तैँले यहाँ बुवा मम्मीले बोलाएकै बोला हुन्छ तँलाई।
मलाई यार मेरो आमाको एउटा कुरा याद आयो।
के चाहिँ?
जबरजस्ती गरेर माया पाउने भए सीता रावण पन्थ्यो होला, रामको होइन। मैले यो कुरा बुझ्नु धेरै ढिलो गरेँ यार।
लु घरि अब, घरि यो त तेरो हुन सकेन अब, घरि अब। यस्तोमा आएर काम चल्छ। होइन बिहान पनि भइसकेको छ त जेठा, ओ जेठा उठ लु, फेरि बिहान पनि भइसकेको छ हौ।
ला यति सुत्यो?
अँ रहेछ हौ।
माथि छ नि त अनि।
लु जाउँ लु, अब हाम्रो मम्मी बुवाले पनि भेटेको छैन हिजो आएर।
त्यही त जाउँ लु।
लु जाउँ लु, ल लु झोला झोला बोकौँ लु। होइन धेरै भएछ हौ, हिजो धेरै खाइएछ है जेठा।
माथि छ नि त, अनि म त झ्याप्पै मिलाइदिएको त।
अँ लु जाउँ लु जाउँ। अब भिडियो पनि सक्यो होइन अब, तर नि एकछिन बस्नु, त्यो लास्टमा कमेडी भिडियोहरू छ होइन, यसो अब अलिकति हाम्रो कुराहरू सुनिदिनु। यहाँनिर अब भन्नै पर्दा चाहिँ आधी आइफोनले बनाएको छ अनि आधी स्यामसङले बनाएको छ, त्यसैले क्वालिटी चाहिँ नराम्रो हुनसक्छ है योचोटि। अनि अब त्यस्तै होइन, अब सपोर्ट चाहिँ गरिदिनु पऱ्यो, सेयरहरू गरिदिनु पऱ्यो अब साथीहरूलाई होइन, धेरैभन्दा धेरै सेयरहरू गरिदिनु पऱ्यो तपाईँले, धेरै नै धेरै नै लास्ट लाग्यो त। सपोर्ट चाहिँ गरिदिनु पऱ्यो, सब्सक्राइबहरू गरिदिनु पऱ्यो। ओके,
कमेन्ट सेयर गरिदिनु, हिही सब्सक्राइब पनि गरिदिनु हाम्रो नयाँ भिडियोलाई।
सब्सक्राइब पनि भन न।
अनि मेरो कपाल कस्तो छ, दामी छ।
छि जे भयो भने अब अर्को भिडियोमा भेट्नुपर्छ।
उजा।
बाई। सलन तँलाई चाहिँ कस्तो केटी मनपर्छ अनि?
मलाई सोझी होस्, संस्कारी होस्, दुब्ली नहोस्, हल्का मोटी भए पनि हुन्छ, तर ए
ओइ ओइ तैँले रक्सी खाँदिनँ भन्दैछ त, किन खाएको?
उसको मनमा त अर्कै रहेछ यार, म त उसको मनमा बस्नै सकेँ
अब लु हरिन अब।
यार। मलाई मेरो आमाले भनेको एउटा कुरा याद आयो।
के चाहिँ?
आमाले भन्नुहुन्थ्यो जबरजस्ती गरेर माया कहिले पाइँदैन भनेर। ए
रक्सी नखा अब, घरि अब बुवा मम्मीले खोजे खोजे हुनुहुन्छ तँलाई।
मलाई त मेरो आमाले भनेको एउटा कुरा याद आयो।
के चाहिँ?
जबरजस्ती आम्मो।